जुन निलो क्रान्ति भनेर सुरु गरेका छौँ, तर राजसभाको सभापतिलाई अझै दबाउन, हेप्ने र यसरी लुकाएर थुन्ने प्रयास हुन्छ भने त्यो निलो क्रान्तिको बिचमा हामी रातो धर्का पनि कोर्न तयार छौँ।
तर यो त तथ्य प्रमाण आधार बिना नै उहाँलाई भित्र राखेर चाहिँ अहिले उहाँको कमी कमजोर चाहिँ के छ भनेर केलाई राखिएको छ क्या।
भने कोही अर्थविद हुनुहुन्छ, कोही बिरामी भर्खरै चिर्दा चिर्दै आइसियुबाट निस्केर हातको पन्जा फुकाएर भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेहरू हुनुहुन्छ क्या, उहाँलाई त्यो चालबाजी तिक्रम यस्तो केही पनि थाहा छैन।
नियोजित रूपले त्यसरी कसै एउटा व्यक्तिमाथि प्रहार गर्नुपर्ने हो। आज कम्बोडियाको बारेमा, हिजो चाहिँ जापान लिएर जाने चाहिँ ती भ्रष्ट दलालहरूको बारेमा चाहिँ ठुलो ठुलो पेजमा चाहिँ नि अगाडि फ्रन्ट पेजमा लेख्न पर्ने थियो होला नि त।
अब आज 42 दिन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ अहिले हिरासतमा हुनुहुन्छ र उहाँलाई बिना आधार बिना प्रमाण यत्रो 42 दिनसम्म राज्यले के कारणले थुनिराखेको छ भनेर यो प्रश्न गर्नको लागि चाहिँ हामी विगत लामो समयदेखि यसरी साना साना अभियानहरू गर्दै गर्दै माइतीघर मण्डलामा भेला हुँदै कहिले पोखरा, कहिले चाहिँ तपाईँको बुटवल, कहिले चितवन, कहिले काठमाडौँ हुँदै यसरी नै हिँडिराखेका छौँ। र आज 42 दिनसम्म हुँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध त्यस्तो ठोस प्रमाण केही पनि पाइएको छैन, तर राज्यले थुनेको थुनै गरेर राखेको छ र यो चाहिँ हामी एउटा यो गैर न्यायिक र यो मानवता विरुद्धको अपराध पनि हो भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र राजसभाले पहिलेदेखि भन्दै आइरहेको छ कि पार्टी सभापतिलाई नथुन होइन, अनुसन्धानै नगर होइन, अनुसन्धान गर, सबैलाई अनुसन्धान गर्न पाइन्छ, आरोप लागेपछि त्यसको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, न्यायलाई सघाउनुपर्छ, देशको न्यायिक प्रक्रियामा हामी एउटा नागरिक भएको नाताले त्यसमा हामी सहभागी हुनुपर्छ। तर उसलाई थुनेर अनुसन्धान गर्नुपर्ने कारण चाहिँ के छ त भनेर यो एउटै मात्र कारण हामीले राज्यलाई सोधिराखेका छौँ। तर आज 42 दिनसम्म हुँदाखेरि पनि राज्यले हामीलाई रवि लामिछानेलाई थुन्नुपर्ने खासै कारण देखाएको छैन।
तपाईँको चाहिँ यो कमजोरी छ है भनेर चाहिँ अनि प्रक्रियामा अगाडि बढ्नु पर्थ्यो होला नि त। यो त के भइरहेछ भने हामी जस्तो एउटा सर्वसाधारणलाई लिएर गएर समाउने, अनि कुन बेलामा हामीले के बोलेका छौँ, हामीले के गल्ती गरेका छौँ भनेर चाहिँ लिएर गएर महिनौ वर्षौँसम्म राखेर अनुसन्धान गर्न मिल्ने त यो होइन होला नि त। कानुनको पाटाका र संविधानको धाराले लेखेको होला नि त।
तर राज्यले प्रहरी प्रशासनले छानबिन गर्ने निकायले केही गम्भीर प्रकृतिका केही प्रमाणहरू जसी फेला पारे होला, त्यसपछि राखिरहेछन्, आइरहेछन्।
फेला पारे फेला यो सुन्नुहोस् है, अहिलेसम्म यो विषयमा प्रहरी प्रशासन जसले चाहिँ नि उहाँको चाहिँ अनुसन्धान गरिराखेको छ, केही बोलेको छ छैन नि।
रविजीले चेक काटेर लाखौँ लाख करोडौँ करोड रुपियाँ पैसा तिरेको विषयहरू आइ नै रहेछ, हुन्डी गरेर पैसा पठाएको विषय आइ नै रहेछ।
यी सबै कुराहरू भनेको बाहिरबाट आएका भ्रमात्मक कुराहरू हुन्। मैले हिजो मिडियामा कान्तिपुरले चेक काटेको कुराहरूको बारेमा यो गलत पुष्टि भयो भनेर आएको देखाएको थिएँ। अब चेककै विषयमा कुरो गर्न पर्दाखेरि चाहिँ जसरी कान्तिपुरले चाहिँ एउटा समाचार सम्प्रेषण गरेर दैनिकी आफ्नो चाहिँ अगाडिको ठुलो पेजमा चाहिँ रवि लामिछानेको यति चेक काटियो भनेर दिएको छ नि, आज मेरो विचारमा कम्बोडियाको बारेमा लेखेर पर्थ्यो क्या त्यहाँ। वास्तवमै यदि कान्तिपुर जनताको लागि निष्पक्ष थियो भने रवि लामिछाने त यसै पनि हिरासतमा राखिराखेको व्यक्ति हो नि, उहाँको बारेमा त अनुसन्धान भइरहेको अवस्था हो नि।
चेकसम्म आयो, अर्को प्रमाण नि आउँछ कि फेरि सँगसँगै?
त्यो चेकको विषयमा त कास्की प्रहरीले एउटा नोटिस पनि निकालेको छ, जुन भित्र नभएका कुराहरू, बयानमा नगरिएका कुराहरू, चेक भेट्यो अरे, न्यायाधीशको अगाडि रवि लुरुक्क परे अरे, झस्किए अरे, तर्सिए अरे, हताश भए अरे, डराए अरे भनेर जुन हिसाबले मिडिया ट्रायल गरेको छ, तपाईँहरू यहाँ सम्पूर्ण मिडिया, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मलाई पनि थाहा छ मिडियाको इथिक्स, त्यस कारणले गर्दाखेरि यो शीर्षक तोडमोड गरेर लेखिएका समाचारहरूमा विश्वास नगरौँ। हामी न्यायिक प्रक्रियामा छौँ, हामीले कानुनलाई सघाउँछौँ भनेका छौँ। कानुनलाई सघाउँदा सघाउँदै आज 42 दिनसम्म हुँदाखेरि पनि कहिले बयान कहिले उडाएर लाने, कहिले गुडाएर लाने, लुकाएर लाने, प्रहरीको बन्द गाडीमा सञ्चारकर्मीहरूलाई अनुहारसम्म डेफिनेटली यो त हामी सबैले देखाएको छ, तपाईँहरूको क्यामेरा चाहिँ के त्यहाँ नजिक पुग्न पाएको छ त?
लुकाएर लाने होइन?
कम्तीमा त बोल्न पाउनुपर्छ होला नि त, यो त नागरिकको कर्तव्य हो। यो त यो संचार जगतमाथि पनि यो त नेपालको सरकारले दमन गरिराखेको जस्तो लाग्छ।
जुन कुराहरू चाहिँ एउटा निकायले त्यहाँ चाहिँ आफूले आफ्नो निकायले चाहिँ नि त्यहाँ अनुसन्धान गरिरहेको छ, त्यो बाटोमा कान्तिपुरले चाहिँ फेक चेक बनाएको पनि हुनसक्छ नि। आज कसैको चेक कसैले बनाउन नसक्ने भन्ने कुराहरू होइन नि, यो त डिजिटल जमाना हो नि। तर सुन्नुहोस्
कान्तिपुर जस्तो जिम्मेवार मिडियाले त्यस्तो गर्न सक्छ र?
है, पहिले मेरो कुरा क्लियर हुन दिनुहोस्। यो आशंका हो क्या, यो आशंका हो क्या।
आशंका।
तर नियोजित रूपले त्यसरी कसै एउटा व्यक्तिमाथि प्रहार गर्नुपर्ने हो। आज कम्बोडियाको बारेमा, हिजो चाहिँ जापान लिएर जाने चाहिँ ती भ्रष्ट दलालहरूको बारेमा चाहिँ ठुलो ठुलो पेजमा चाहिँ नि अगाडि फ्रन्ट पेजमा लेख्न पर्ने थियो होला नि त। वास्तवमै जनताकोले चाहिँ नि एउटा पत्रकारमाथि चाहिँ आज चाहिँ अम्लो ठड्याउने ठाउँ नदिने हो भने त त्यो गर्न पर्ने थियो होला नि। राज्यका चौथो अङ्ग भनेर चाहिँ पत्रकार मित्रहरू र पत्रकारहरूलाई यो राज्यले मानेको छ, जनताहरूले मानेको छ, समाचारहरू हेर्ने प्रवृत्ति छ हाम्रो नेपालमा होइन, कुना काप्चासम्म चाहिँ टेलिभिजनदेखि सबै कुराहरू पुगेको छ। त्यस्तो एउटा संवेदनशील अङ्गले चाहिँ नि सत्य तथ्य कुराहरू लेख्न पर्दैन, जे हो त्यही हो लेखियोस्। हाम्रो भनाइ यति मात्र हो।
त्यसमा नेपालको चौथो अङ्गले पनि रविजीलाई हेप्यो, हेला गर्यो।
यो त तथ्यले देखाएकै कुरा हो नि, यो त तथ्यले देखाएर प्रमाणित भएको कुराहरू होइन र। ठुला ठुला मिडियाहरूले कसरी सञ्चार सम्प्रेषण गर्छन् भन्ने कुराहरू त यो त आज पब्लिकले चाहिँ नि भोगेको र हामीले देखेको बुझेको कुराहरू हो नि। तर हाम्रो आग्रह के हो भने यो देश बनाउने अभियान हो, यो रवि लामिछाने बनाउने र सिद्ध्याउने अभियानै होइन। यहाँ केपी ओली बनाउने र केपी ओली सिद्ध्याउने अभियानै होइन, शेरबहादुर देउवा, गगन थापा यिनीहरू बनाउने र सकाउने अभियानै होइन। यो देशका नागरिक हामी हौँ। भोलि बस्दै गर्दाखेरि तपाईँको छोराछोरी पनि बस्ने हो, मेरो छोराछोरी पनि बस्ने हो, यही देशमा बस्ने हो। तर यो देशलाई बस्नको लायक बनाउनको लागि चाहिँ जसरी आज रवि लामिछानेले एउटा आफ्नो विचारधारणा लिएर आएका थिए नि, हिजो हामी पनि अन्य कुनै पार्टीमा आबद्ध व्यक्ति हौँ, उहाँको विचारधारणा अब पुराना पार्टीहरूबाट चाहिँ यो सम्भव देखिएन। अब वास्तवमा यो रहेन भने हिजो म पनि 6 वर्ष 7 वर्ष विदेशमा बसेर आएको नागरिक, भोलि मेरो छोराछोरीले पनि मलाई छोडेर जान्छन् भन्ने एउटा पीडाले अब वास्तवमा यो देश बनाउनु पर्छ भनेर आएको हामी व्यक्तिहरू हो नि त। एउटा चाहिँ युवाहरूको
त्यसो भए तपाईँहरूमाथि राज्य लाग्यो, राज्यले प्रतिशोध लाग्यो तपाईँमाथि।
होइन, यो राज्य लाग्यो भन्ने कुरा होइन क्या, यो त आम नागरिक तपाईँहरू जस्ता मिडिया साथीहरूले देखिरहनु भएको कुराहरू हो क्या।
किनभने एउटा अभियुक्त
ए भनेको तपाईँलाई राति ल्याएको बिहानै यहाँ चाहिँ सरकारी वकिलको कार्यालयमा पुर्याएको मन परेको छैन।
होइन, मन पर्नु नपर्नुको कुरा होइन क्या सर, एउटा देशको त्यो त सर तपाईँले देख्नु भएको छ रवि लामिछानेलाई तपाईँले प्रत्यक्ष रूपमा गएर भेटेर छेउमा गएर हालत कस्तो छ के छ भनेर फोटो खिच्न पाउनु भएको छ?
लुकाएर भन्नुभयो त्यही त हो नि, राति ल्याइयो बिहान नै यहाँ पुर्याइयो।
पाउनु भएको छैन नि।
छैन,
प्रहरीहरूले कसरी चाहिँ झ्याप्प त्यो कुखुराको माउले चल्लालाई यसरी पखेटा फिजाएर छोपेर लान्छ नि, त्यसरी लगिराखेको अवस्थामा यो चाहिँ अब झन्झन राज्य चाहिँ रवि लामिछानेप्रति निर्मम हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। र न्यायिक राज्यमा एउटा व्यक्तिको मानव अधिकार पनि हुन्छ होला नि, सबै कुरालाई राजनीतिक रूपमा जोडेर हेर्न मिल्दैन होला नि। हिजो 30-40 वर्षसम्म लुटेर खाने मान्छेहरूलाई अब ल ठिक छ, परिवर्तनको बाटोमा मुलुकलाई लैजाउँ, युवाहरूको भविष्य यही देशमा सुन्दर बनाऊ, भ्रष्टाचार विरुद्ध बोलौँ, व्यथिति विरुद्ध बोलौँ, देशलाई एउटा राम्रो बनाऊ भनेर भर्खरै जन्मिएको 2 वर्ष भएको पनि छैन कि एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो माथि यति सारा ठुल्ठुला बडे मानका यस्ता दलहरू खनिँदा त यो त नागरिकले हेरिराखेका छन्, यो सारा सिङ्गो विश्वले हेरिराखेको छ नि त यो घटनालाई त।
जस्तो बिना आधार रविजीलाई राखियो भनेर भन्नुभयो, 42 दिनसम्म कुनै बिना आधार कुनै एकजना व्यक्तिलाई राज्यले यसरी राख्न सम्भव छ र? यो कुरा तपाईँहरूले अलिक अतिशयोक्ति कुरा गर्नुभयो।
हो, अब यो कुरा त अतिशयोक्ति भन्नुभयो, त्यसो भए तपाईँले नेपालको प्रहरीसँग प्रमाण माग्नुहोस् न। रवि लामिछानेले के के चिजहरूमा यति धेरै ठुलो बदमासी गरेको रहेछ र 42-42 दिनसम्म राखियो भनेर तपाईँ सञ्चारकर्मीहरूको कर्तव्य हो, प्रमाण माग्नुहोस्, प्रहरीलाई प्रमाण माग्नुहोस्, राज्यलाई प्रमाण माग्नुहोस्, शेरबहादुर देउवालाई प्रमाण माग्नुहोस्, केपी ओलीलाई प्रमाण माग्नुहोस्, गगनजीहरूलाई प्रमाण माग्नुहोस्, यो देशको गृहमन्त्रीलाई प्रमाण माग्नुहोस्।
त्यो हामीले माग्ने भन्दा नि अदालतले माग्छ होला के।
होइन,
प्रमाण नभेटेपछि प्रमाण छैन उहाँलाई चाहिँ नि रिहा गर्छु भन्छ, छोडिदिन्छ,
जस्तो यस्तो हो कि सर, नेपालमा चाहिँ कस्तो छ भने पहिला थुन्ने अनि मात्रै सुन्ने प्रचलन छ नि त, तर यो त गलत होला नि त, किनभने
यो गलत। र फेरि यो रवि लामिछाने स्वयंले पनि गरे हुन्। तपाईँ केन्द्रीय सदस्य भएको कारणले, तपाईँले ठ्याक्क भन्नुभयो र सोध्न पनि सजिलो भयो क्या।
तपाईँमाथि आरोप त लागिरहेको छ।
रवि लामिछानेले पनि गरे हुन् पहिला
पहिला सिरोहीजीलाई
होइन यस्तो
सिरोहियाको केसमा।
त्यसरी गएर समात्ने, तपाईँले
छ, कैलाश
गलत थिए सही थिए त्यो आफ्नो ठाउँमा छ,
राख्ने,
होइन यस्तो छ, कैलाश सिरोहियाको केसमा के थियो भने नागरिकता दुईटा भनेर दुईटा नम्बर पाइसकेपछि त त्यो भनेको त अपराध हो नि त, जे भए पनि।
पहिला थुन्ने पछि सुन्ने त्यहाँ भएको हो क्या। नै त्यो अर्को कुरो भयो तपाईँको, पहिला थुन्ने पछि सुन्नेको कुरो क्या।
मैले तपाईँलाई भन्दैछु, एकछिन एकछिन एकछिन, म के भन्दैछु भने संसदीय छानबिन समितिले, मैले रवि लामिछानेको केसमा सेन्ट्रिक भएर मात्रै भनिराखेको, त्यो धेरै फरक हो नि।
रवि र कैलाश सिरोहीको के फरक हो भन्न खोज्नुभयो?
कसरी फरक होइन? संसदीय छानबिन समितिले, एकछिन सर मलाई बोल्न दिनु, तपाईँ मलाई सोध्न बोलाउनु भएको, मैले जवाफ दिनुपर्छ नि त।
नै मैले प्रोसेसको कुरो गरेँ क्या। नै पहिला थुन्ने पछि सुन्ने भन्ने विषयमा
हो, यो त जसले गरे पनि गलत हो, म त आज पनि भनिराखेको छु। तर कैलाश सिरोहियाको केसमा के थियो भने एउटै नागरिकता नम्बर दुई दुईजना व्यक्तिको भएपछि त अनुसन्धान त हुन पर्थ्यो होला नि त। अनि जो पुरानो व्यक्तिको नागरिकता नम्बर चाहिँ पछि आएर कैलाश सिरोहियाले बोकेको नागरिकता नम्बरसँग मिल्दोजुल्दो भएको भएर उहाँलाई त थुन्यो, तर 3 दिनपछि त उहाँलाई त रिलिज त गर्यो नि त, सरकारले थुनेर त राखेन नि त।
त्यसमा त शङ्कै छैन।
हामीले पनि सोचेका थियौँ ठिक छ थुन, 5 दिन थुन, 10 दिन थुन, केही प्रमाण भेट्यो भने गर, तर प्रमाण भेटिएन भन्दै आज पनि समातेको छ, थुनेको छ, भोलिपल्ट पनि कहिले 5 दिन, कहिले 7 दिन, कहिले 15 दिन गर्दै गर्दाखेरि यो राज्यमा त मानव अधिकारको हनन त भएको होला नि त। तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, एउटा स्वतन्त्र पत्रकारको,
नै तपाईँको लाइनमा हो, हामी उहाँले सोधेको पनि मैले सोधेको पनि तपाईँकै लाइनमा हो कि पहिला थुन्ने पछि सुन्ने होइन, पहिला सुन्ने अनि थुन्ने, पहिला सुन्ने पछि थुन्ने गरेको भए कैलाश सिरोहियालाई 3 दिनपछि छाड्नै पर्थेन, थुनेको थुनै हुन्थ्यो क्या।
मैले भनिसकेँ त अनुसन्धान गर्न पाइन्छ। त्यो त राज्यले कुन हिसाबले बाहिर निकाल्यो त्यो त म त कानुन होइन, म त अदालत होइन, केही पनि होइन। समातिए थुनिए 3 दिनपछि छोडिए, अब उनको प्रोसेस के भइरहेछ त्यसमा त म जानकार छुइनँ। तर रवि लामिछानेमाथि यो सिङ्गो राज्य खनिएको त यो त जगजाहेर हो नि त।
तपाईँको यो कल्पना पनि थिएन यतिका लामो समय रविजी हिरासतमा बस्नु पर्ला भन्ने तपाईँको कल्पना थिएन?
उहाँको केसमा होइन। अब म आज म तपाईँहरू यत्रो मिडियाको अगाडि माइतीघर मण्डलाको यो परिसरमा दिनको कति बज्यो अहिले 12:35 उभिएर यहाँ बोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर आजको दिनसम्म हामी यसरी यहाँ सडकमा आउनुपर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। किनभने हामी एउटा परिवर्तनको सपना बोकेर आएको, एउटा केही पुराना दलहरूले गरेनन् ठिक छ नि त, ल नयाँले केही गर्न सकिन्छ कि भनेर आएको। सबैजना अहिले रासोपाको तपाईँहरू नेताहरू हेर्नुहुन्छ भने कोही अर्थविद हुनुहुन्छ, कोही बिरामी भर्खरै चिर्दा चिर्दै आइसियुबाट निस्केर हातको पन्जा फुकाएर भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेहरू हुनुहुन्छ क्या। उहाँलाई त्यो चालबाजी तिकडम यस्तो केही पनि थाहा छैन। त्यसकारण आज भन्छन् खै तिमीहरूको नेताहरू सडकमा आएको भनेर। हाम्रो नेताहरूले आन्दोलन गर्ने, टाउको फुटाउने त्यो चिजहरूबाट सिकेर आउनु भएको पनि होइन। त्यसकारण भर्सक राज्यले न्याय दिन्छ कि हामी किन उफ्रिने, न्याय दियो भने त हामी सडकमा आउनुपर्ने आवश्यकता छैन नि त। त्यसकारण हामी चाहिँ सडकमा नआएर अहिले रासोपा शान्त छ, चुपचाप छ, यसले रविलाई माथिल्लो तहबाट पनि छुटाउन सकेन, सडकमा नि आउन सकेन भन्ने जुन खालको भाष्य क्रिएट गरिँदैछ। तर म यो सम्पूर्ण मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने 12,88,000 मतदाता अझै जिउँदैछन्। राज्यले भोलि इनकेस रवि लामिछानेलाई फसाएको खण्डमा फेरि यो देशमा के के हुन्छ भन्ने कुराको हेक्का चाहिँ म सरकारलाई यहाँबाट एकदमै नजिकबाट हेरेर, माइतीघर मण्डलातिर हेरेर, यसो आफ्नो वरिपरि हेरेर, रवि लामिछानेका सपोर्टरहरूको मनस्थिति हेरेर, यो सिङ्गो परिवर्तन चाहने युवाहरूको एउटा जुन मनोकांक्षालाई बुझेर, त्यो साइकोलोजीलाई बुझेर पनि काम गर्नको लागि पनि म अनुरोध गर्छु। बाँकी रवि लामिछाने चेतावनी हो, हाम्रो विनम्र अनुरोध हो, चेतावनी यस्तो हुँदैन सर, यो चेतावनी त होइन नि त, यो त सुरुवात हो।
चेतावनी हो त,
हामी त भर्खर, हामीले त हाम्रो विधानमा पनि शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अगाडि आउँछौँ, एक थोपो रगत कसैको नबगाइकन। त्यसकारण आज पनि हाम्रो रवि लामिछानेज्यूले ठिक छ म न्यायिक प्रक्रियालाई सघाइराखेको छु, सडकमा हुलदङ्गा गर्ने, टाउको फुटाउने त्यस्तो काम चाहिँ कसैबाट पनि नहोस् भनेर बार बार भन्नुभएको थियो। तर मलाई के लाग्छ भने नि सहनुको पनि सीमा हुन्छ। हामी मान्छे हो, हामीले जुन निलो क्रान्ति भनेर सुरु गरेका छौँ, तर राजसभाको सभापतिलाई अझै दबाउन, हेप्ने र यसरी लुकाएर थुन्ने प्रयास हुन्छ भने त्यो निलो क्रान्तिको बिचमा हामी रातो धर्का पनि कोर्न तयार छौँ। र त्यो रेड जोनमा चाहिँ हामी जाने होइन कि सरकारले आफै मान्छेलाई उत्तेजित बनाएर ग्रिनबाट रेडमा लाने हो नि त, येल्लो के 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 हुँदै हुँदै रेडमा लाने हो त्यो। तर त्यो भर्सक त्यो अवस्था चाहिँ सृजना नहोस् त्यसमा, किनभने कोही पनि मर्नु हुँदैन, प्रहरी पनि मर्न हुँदैन, जनता पनि मर्न हुँदैन। किनभने हामी सकारात्मक, अब त्यो नेपाली जनताहरू अहिले सडक आन्दोलनको पक्षमा मर्नुपर्छ मार्नुपर्छ भन्ने पक्षमा छैनन् क्या, उनीहरूले न्याय पर्खिरहेछन्। र हामीलाई अझै पनि के विश्वास छ भने न्यायालयले न्याय दिन्छ। सरकारले दमन गरे पनि, सिआइबीलाई जति इन्फ्लुएन्स गरे पनि, सरकारी वकिललाई जति इन्फ्लुएन्स गरे पनि न्यायालयले न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तथापि हामी पनि छौँ है रवि दाई तपाईँको लागि भनेर एउटा सानो टिम चाहिँ डेली बसिराखेको हो के।
म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु क्या, तपाईँहरूले सत्य तथ्य राज्य लागेको हो नि, यदि राज्य लागेको होइन भने त्यही कानुन दुईटालाई किन फरक हुन्छ?
तपाईँको निष्कर्ष राज्य लागेकै हो भने
त्यही
कहाँ फरक गर्यो राज्यले?
राज्यले फरक गरेन। अस्ति भर्खर चाहिँ नि जापानमा लिएर जाने व्यक्तित्व जो एउटा मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ मन्त्री हो रे बालवाला, उहाँले कुनै पनि प्रमाण नष्ट गर्न सक्नुहुन्न। त्यो भए हुनाले उहाँलाई हिरासतभन्दा बाहिर राखेर उहाँको छानबिन गरिन्छ। जो यो देशको चाहिँ नि उपप्रधान तथा गृहमन्त्री, उहाँले चाहिँ के नष्ट गर्नुहुन्छ भनेर भित्र लिएर भित्र राखिराखेको हो त। जो आफू हिजो गृहमन्त्री हुँदै गर्दाखेरि पनि म कानुनलाई सघाउँछु, प्रहरी प्रशासन चलाउँदिनँ भनेर एउटा नजिर बसालेको व्यक्तिमाथि चाहिँ यसरी नियोजित ढङ्गले प्रहार गर्ने चाहिँ यो एउटा राज्यको चाहिँ नि दोहन होइन। यसलाई कसरी बुझ्नु भएको छ मित्रहरू तपाईँहरूले?
त्यसो भए यो अन्याय हो तपाईँको।
यो अन्याय हो नि, अन्यायलाई अन्याय हो। आज लोकतन्त्रको सुन्दर पक्ष हामीले लोकतन्त्र ल्यायौँ भनेर चाहिँ ठुला ठुला मिडियामा गएर चाहिँ तीन हातमाथि चाहिँ जुरुक जुरुक उफ्रिने साथीहरूले पनि यो बुझ्न जरुरी छैन।
जस्तो तपाईँले
यो लोकतन्त्र चाहिँ कसको लागि लिएर आइएको हो? हिजो राजतन्त्र फाल्दै गर्दाखेरि चाहिँ एउटै सिंहासनमा चाहिँ 20औं वर्ष 50औं वर्ष चाहिँ एउटै नागरिक भए, अब हामी जस्ता सर्वसाधारण नागरिकहरू पनि त्यो ठाउँमा पुग्नुपर्छ भनेर लिएर आएको लोकतन्त्र होइन।
तपाईँहरूले भनिराख्नुभयो राज्यले हामीमाथि प्रतिशोध साध्यो, व्यक्तिमाथि प्रतिशोध गर्यो भनेर भनिराख्नु भएको छ। राज्य त कठोर हुँदो रहेछ देखियो, यतिका महिना राज्यले लगेर हिरासतमा राख्यो, तपाईँ सडकमा बारम्बार बेला बेला सडकमा आइराख्नुभयो।
त्यसैले त यो राज्यप्रति आज हाम्रो खबरदारी हो, यो राज्यप्रति हाम्रो प्रश्न हो, किन एउटा व्यक्तिलाई यस्तो गरिन्छ?
यो प्रतिशोधलाई खप्न सक्नुहुन्छ तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीले यो राज्यको प्रतिशोधलाई खपेर यहाँबाट आफू माथि उठ्न सक्नुहुन्छ? अब
यो उठ्न सक्ने नसक्ने भन्ने बाटो फरक बाटो हो। जो सत्य बाटोमा हिँडेको हुन्छ नि उसलाई काँडाले नि कोर्दैन भन्छ नि, जो चाहिँ डगमगाउन थाल्छ नि अनि बल्ल ऊ चाहिँ लफडामा फस्ने हो नि। जब हामी सत्य पक्षमा छौँ, हामी सत्य बाटोमा छौँ भने हामी किन डराउनु पर्यो? डराउन त हिजो 35 वर्षदेखि देश लुट्नेहरू डराउने हो, हिजो सिमाना भ्रष्टाचार बेच्नेहरू, सिमाना बेच्नेहरू डराउने हो, हिजो महाकाली जस्ता सन्धि गर्नेहरू डराउने हो। हामी किन डराउनु पर्छ?
तपाईँहरूलाई डर लागेको छ नि, तपाईँको पार्टी छिन्न भिन्न हुने स्थितिमा आइसक्यो भनेर भन्दैछन् मान्छे।
हामी त आज होइन नि, यो सबै यो बगनफुसे कुराहरूमा नलाग्नुहोस् क्या। यो चाहिँ एकले अर्कालाई प्रतिकार गर्ने कुरा हो। तर आज हामी यहाँ सचेत नागरिकहरू पनि जोडिएका छौँ भन्ने कुरो ती महाशयहरूले बुझ्नु पर्यो।